म चाहिँ जङ्गलतर्फ लागिसकेँ। यो सबै सुक्नु थालिसक्यो साथीहरू। टुप्पीमा छ, यति अल्गो छ। यो चाहिँ ड्रोन छ अरे साथीहरू। अलैँची बारीको चाहिँ लगभग लगभग सकिनु लाग्यो घाँसहरू। एक थाल मासु र भात खाएर भात खाएन भन्ने हो, मातेर भात खाएकै बिर्सिन्छ। अम्लिसो काटेर लानु पर्यो।
घर
हजुर, ए भात पनि पाकिहाल्यो, अब के गर्ने, पढ्ने हो।
घर।
त्यहाँ धुँदै यो डोकोमा लाउनु भएको ल्याइदिएको चिउरा। नमस्ते साथीहरू, गुड मर्निङ। तपाईँहरूलाई स्वागत छ आजको मेरो न्यू डे न्यू ब्लगमा। आयो बजार एकदमै आरामै हुन्छ भन्ने आशा गर्दछु। म पनि एकदम धेरै आरामै छु। आजको मेरो बिहानदेखिको ब्लग स्टार्ट भइसकेको साथीहरू। फाइनली म चाहिँ अहिले उठेर पनि म चाहिँ जङ्गलतर्फ लागिसकेँ। यस्तै छ साथीहरू गाउँको जिन्दगी। बिहान उठ्ने हो, घाँस काट्ने हो, अनि मस्तसँगले भात खाने हो, अनि त्यस पछाडि अफिस जाने हो। यसरी नै दिनै पछि जिन्दगी चलिरहेछ। अनि त्यो साथीहरू आजको भ्लग चाहिँ मैले स्टार्ट गरिहालेँ, अब कम्प्लिट पनि गर्छु। के हुन्छ कस्तो हुन्छ त्यो त थाहा छैन, हेरौँ। Let's see guys आजको भ्लग के हुन्छ। भिडियो अन्तिमसम्म हेर्नुहोस्, च्यानल सब्सक्राइब गरिदिनु होला, अनि भिडियो कस्तो लाग्छ कमेन्ट गर्नुहोस्, अनि अहिलेसम्म लाइक गर्नुभएको छैन लाइक गर्नुहोस्, अनि यदि च्यानलमा नयाँ हुनुहुन्छ भने अगाडिको भिडियोहरू पनि गएर हेरिदिनु होला। वाच टाइम चाहियो नि त साथीहरू, वाच टाइम, त्यही भएर अगाडिको भिडियोहरू पनि गएर हेरिदिनुहुन्छ भने आशा गर्दै आजको भ्लग स्टार्ट गर्न चाहेँ। यस्तै छ साथीहरू हाम्रो चाहिँ। अब म चाहिँ घाँस काट्न लागेको, पुरै अलैँची बारीमा घाँस काट्न लागेको। अलैँची बारी पुरै सुक्खा भइरहेछ, पानी नभएर, पानी एकदम पानी परेको पनि छैन। अनि खोल्सातिर यसरी सुकिरहेछ खोल्सा है, अनि पानी सबै सुक्खा छ साथीहरू। यसरी अलैँचीको बारी फेद सबै मजाले सुकिरहेछ। यो चाहिँ अब कुलो, हाम्रो कुलो चाहिँ त्यो हामीले यो पानी सुक्नुको कारण चाहिँ त्यो कुलो तपाईँहरूलाई अगाडिको अस्तिको भ्लगमा देखाएको थिएँ मैले, त्यो पाइपहरू जोडेको। त्यो पाइप चाहिँ कस्तो भयो भने त्यो पाइप चाहिँ के भइदियो त, रोडले चाहिँ सबै चडामचुडुम चुटाइदिएको छ। अनि त्यो गाँस्न जानलाई पनि एकदम खतरा छ। अब धेरैजना चाहिन्छ, एक्लै गर्न पनि सकिँदैन। पाइप ठुलो पाइप लगेर भिरैभिर जानुपर्छ गाँस्नलाई, त्यही भएर पानी ल्याउन सकेको छैन। त्यही भएर पानी ल्याउन नसक्नुको कारणले चाहिँ अलैँची बारी पुरा सुक्खा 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 भइरहेछ साथीहरू। अब चाँडै नै जानुपर्नेवाला छ, त्यो नलै नहुने अवस्था छ। अनि नभए त्यसरी अलैँची सबै सुक्न थालिसक्यो साथीहरू। एउटै कुलो थियो हाम्रो चाहिँ, त्यो कुलो पनि त्यसरी अब रोडले लगिदिएपछि चाहिँ अनि तनाव भएको छ। अलिअलि कहाँ कहाँको पानी रोसाइरहेछ। अनि म चाहिँ यहाँ घाँस काट्न आएको, घाँस पनि यहाँ चाहिँ अलिकति बाँकी छ। अनि यहाँ परतिर परतिर छ, यसो छिला गरेर लानुपर्ने हुन्छ। अस्ति यताको लगेको थिएँ, यति बाँकी थियो। अनि त्यही हो साथीहरू, अब म चाहिँ घाँस काट्नुपर्ने हुन्छ। घाँस काटेर फेरि अफिस पनि जानुपर्छ। अनि हिजो शनिबार थियो, शनिबार पनि छुट्टी पाइएन, शनिबार पनि काम थियो, अफिसकै कामले गर्दाखेरि जानु पर्यो। अन्त आजको मेरो भ्लग सुरु भइसकेको छ, अन्तिमसम्म हेरेर साथ दिनु होला। झारिसकेँ। अनि म चाहिँ एकदम रुखको टुप्पीमा छु, यति अल्गो छ। अनि यहाँ माथि ड्रोन सट हेर्नु होला, हाम्रो अलैँची बारीको रुखमाथिको ड्रोन सट। अलिक माथि चढेर देखाउँछु तपाईँहरूलाई, अहिले लडी झऱ्यो भने पो छैन त फेरि। देख्न सक्नुहुन्छ हाम्रो अलैँची बारी। यो चाहिँ ड्रोन छ अरे साथीहरू, सबै यो पानी नपुगेर पहेँलो भइसकिरहेछ। त्यो पर देखिएको चाहिँ दाइहरूको घर, त्यसको भित्तामा हाम्रो घर छ। ल साथीहरू, घाँस झारिसक्यो, तर सबै घाँस चाहिँ रुखमा अल्झ्यो क्या यसरी। अब झार्दै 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 झर्नुपर्ने हुन्छ। अनि यतिले त भारी पुग्दैन, अनि अलिक परतिर अरू पनि काट्नुपर्ने हुन्छ। अब एक भारी गोरुलाई घाँस लानुपर्छ, फेरि एक भारी गाईलाई। बिहान दुई भारी घाँस काटेर मात्रै अफिस जान पाउँछु मैले चाहिँ, किनभने घरमा आमा आप्पा मात्रै हुनुहुन्छ, आमा आप्पाले सक्नुहुन्न, त्यही भएर चाहिँ म दुई भारी घाँस काटेर जान्छु। अनि अहिले बाइक छ र होइन, बाइक नहुने हो भने त म केही पनि गर्न भ्याउँदिनँ। 7 बजी हिँड्नुपर्छ, 7 बजी 7:30 हिँड्नुपर्छ। 7:30मा हिँड्यो भने 8:30, 9:30, 10:30मा चाहिँ म अफिस पुग्छु हिँडेर चाहिँ। अनि त्यही भएर अहिले बाइक छ, बाइकले पनि एकदम खर्चाको खर्चाकै बनाएको बनाएकै खर्च चाहिँ यति गराइसकेन, बनाउँदै भए पनि कुदाइरहेको छु। अनि त्यसले गर्दाखेरि अलिकति बाइक छ र मलाई सजिलो चाहिँ त्यही भइरहेछ। बिहान त्यही काम गर्नु, अब बाबाआमालाई घाँसहरू काटिदिन चाहिँ सघाउन चाहिँ भ्याउँछु, त्यसैमा खुसी छु। बाइक बनाउँदै कुदाउँदैछु। अब पैसा कमाइएछ भने नयाँ बाइक किन्नुपर्छ, अहिले त अब पैसा छैन साथीहरू। अब म चाहिँ अलिक हतार गर्नुपर्ने हुन्छ, अहिले यत्तिकै भिडियो बनाएर बस्यो भने त दुई भारी होइन एक भारी पनि घाँस काट्न सक्दिनँ। त्यसैले म लागेँ अब रुखको फेदतिर। यति माथि चाहिँ साथीहरू म चाहिँ रुखको टुप्पीमा बसेर यहाँ भ्लग बनाइदिएको नि त कस्तो हुन्छ भनेर होइन साथीहरू। अनि तपाईँहरूलाई अलैँचीबारीको ड्रोन सट पनि देखाइदिएको हल्का। ल साथीहरू, घाँसको भारी लिएर पनि अब लाग्यो घरतिर। यो घाँस चाहिँ अलैँचीबारीको चाहिँ सबै सकिनु लाग्यो। अब अलैँचीबारीको चाहिँ लगभग लगभग सकिनु लाग्यो घाँसहरू। अब अलैँचीभन्दा बाहिरको छ, तर गोगुना चाहिँ छ अलैँचीबारीभित्र पनि, त्यो पनि निकाल्नु पर्ने हुन्छ है त। बाँचियो?
बाँच्यो।
भात खाइएन रे हिजो? भात खाइएन रे?
खाइएन नि, खाइएन नि, खाइएन नि।
खाँदैन थियो।
तपाईँको भाउजूले दिएको बिर्सेर।
एक थाल मासु र भात खाएर भात खाएन भन्ने हो?
अनि खुर्सानी त्यतिकैमा खाएको, फुपूकोमा पनि। अनि त्यसमा रक्सी, ढेँड, पङ्का, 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 पङ्का।
बाजे बुढा धेरै रक्सी खाएर भात खाएकै बिर्सिने?
बिर्सेन नि, अब के गर्ने?
गडेम के गडेम करला।
गरम के गरम, करेला राति।
घाँस तानी बिहान आउनुभयो?
के को बिहान हुन्छ कान्छ?
तिर्ने भएर अलिकति रहेछ, अलिक लगाइदिएँ, अनि घाँस त्यो नल पनि ल्याइदिएको छु।
ए हुन्छ हुन्छ। यो मान्छे मातेर भात खाएकै बिर्सिन्छ?
बिर्सिहाल्छु नि।
भात खाएकै बिर्सेछ। ल साथीहरू, मैले चाहिँ गोरुलाई घाँस पनि लिएर लगाइदिइसकेँ। त्यो बाबालाई अघि मैले भने नि त्यो हिजोको भ्लगमा देख्नु भएको थियो, त्यो बाबा एकदमै धेरै मातेर एक्लै बरबरा बरबरा बसिरहेको थियो। अनि बिहानै उठेर चाहिँ के भन्थ्यो भने त्यो बाबाले राति दिउँसो पनि खाना खाएको, दिउँसो पनि भात खाएको रहेछ, अनि बेलुका राति पनि हामीसँगै खाना खाएको होइन। अनि बिहान उठेर चाहिँ खाना मलाई दिएन, भात दिनु बिर्सेछ सबैले, अनि भोकले मर्नु लाग्यो भनेर बिहान राति 5 बजी उठेर चाहिँ करेला खाँदै थियो कि, करेला गोजीमा बोकिराखेको छ झोलामा, अनि त्यो निकालेर खाँदै थियो। अनि यति धेरै मातेको थियो कि खाना खानु नै बिर्सेछ क्या। अनि अहिले जिस्काएको बिर्सेछु भन्छ क्या। मातेपछि एकहोरो खै के भएको क्या त, बौला जत्तिकै त्यो मेन्टली नै त्यस्तो भएको होला, उसको मानसिकै त्यस्तो भइसक्यो क्या। एक्लै बरबराउँछ बरबराउँछ, एक्लै के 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 बोलेको बोलेकै कराएको कराएको छ, नमात्दा चाहिँ फेरि ठिक्क हुन्छ। अनि जहिले त्यही हो, उसको चाहिँ खालि मातेर यिनीको यिनीकै गर्छ। पारीको बाबै हो, यता आउनुहुन्छ। एक भारी घाँस त पुगिहाल्यो, फेरि गाईलाई पनि एक भारी घाँस ल्याउनु पर्ने हो। म चाहिँ माथि एकछिन पानी कटाउनु जाउँ कि भन्ने सोचिरहेको थिएँ। अलैँची बारीलाई माथि पानी माथि कता मारेको छ कसले होइन, त्यो हेर्नु जानु पऱ्यो भन्दै थिएँ। फेरि घाँसै ल्याउनु पऱ्यो, अलिक ढिलो हुने भयो भनेर म चाहिँ घाँस लिन आएको छु। अब भोलिदेखि चाहिँ यताउता पानीहरू पनि हेर्नुपर्ने भयो। अलैँची बारी पुरा सुकिरहेको छ, पानी यो खोल्सातिरको पानी ऊ कता कता घुमाएको छ क्या, पानी त आउँथ्यो, खै के कता के थुनिएको छ, कता थुनिएको छ नि, के भएको छ थाहा छैन। ल साथीहरू, अब एक भारी म घाँस लगेर जान्छु। अब गाईको लागि चाहिँ यो अम्लिसो काटेर लानु पऱ्यो। आइ त अब 8 पनि बज्न आँटिसक्यो, घाँस काटेर पुग्दा ओर्दा ठ्याक्क रेडी हुँदाखेरि अफिस जाने बेला हुन्छ। आइ त ल अब म चाहिँ घाँस काट्नुतिर लाग्छु धमाधम। ल साथीहरू, आधी चाहिँ भारी पुग्यो, अब अलिकति काट्छु अनि लगेर जान्छु। अम्लिसो चाहिँ धेरै काट्दिनँ किनभने गाई एउटा मात्रै छ, थोरै घाँसले पनि पुग्छ, त्यही भएर अलिकति लगेर जानुपर्ने हुन्छ है त। अब एकछिन क्यामेरा अफ गरेर काट्नुपर्ने हुन्छ, अनि त्यस पछाडि लाग्छु घरतिर। ल गाईलाई पनि घाँस ल्याइसक्यो, अब चाहिँ रेडी भएर अफिस लाग्नुपर्छ। ओ छोटे, त यो खा। ए छोटे, लौ जतिखेर पनि खुस्कारी दुध खाने कुत्ती साला। लास्टै थाक्यो साथीहरू। अब घाँस पनि टाइम टाइम भयो गाईलाई गोरुलाई। अब चाहिँ हात खुट्टा धोएर ब्रस स्रस गरेर रेडी भएर अफिस लाग्नुपर्ने हुन्छ। फाली कसले ल्याउनु भयो? दाइले ल्याउनु भएको फाली?
हो।
कहाँबाट ल्याउनु भयो?
धरुवा ल्याएको होला।
हजुर?
धरानबाट।
ए
चाबटी मागिराखेको
अनि आज आउँछ अरे अरू, अनि त्यही भएर
कति हो?
सोधिनँ म त प्राइस।
अब यो दुई बिताको नापेर दुई बिताको ल्याउनु त।
यतिको त थियो फाली, मैले नापेको
35 तिर्लाई।
यतिको त थियो फाली, योभन्दा अलिकति लामो सोधेको। त्यसो म अहिले भरे लिएर आउँछु एउटा। पेरुङ्गो छ कि छैन सुँगुर लाउने?
के गर्ने थियो
सुँगुर लाउने।
मलाई थाहा छैन।
तपाईँ भान्से हो? के तरकारी पकाउने?
तरकारी नपकाउने।
भात मात्रै पकाउने भान्से? अनि कति आनन्द रहेछ त भात पकाए बस।
मम्मीहरू जानुहुन्छ नि।
मम्मीले तरकारी पकाउनुहुन्छ?
होइन।
सुकिपा गयो?
हजुर।
अनि यो चल्ला चाहिँ किन यहाँ राखेको?
जाडोले मर्छ कि।
ए कति तातो रहेछ त, आनन्द। अब तरकारी भात पनि पाकिहाल्यो, अब के गर्ने, पढ्ने हो?
तरकारी पकाउने।
ए हिजोकै तरकारी खाने आज?
हजुर।
ए पेरङ्गा छैन है?
थाहा छैन।
धेरै म पनि अब लुगा लाएर रेडी भइसकेँ, झोला पनि बोकिसकेँ, अब खाना खाएर लाग्नुपर्ने हुन्छ। अनि कति 9 बज्न आँटिसक्यो होला, कति बजिसक्यो? 9 बज्नु 5 मिनट छ। अब ढिलो गऱ्यो भने ढिलो हुन्छ, त्यही भएर अब लाग्नुपर्ने हुन्छ। अहिले फेरि ढिलो हुन्छ नि त, खानासाना खाँदाखेरि हिँड्ने बेला ठ्याक्क 9:30 हुन्छ, त्यही भएर म चाहिँ अब लाग्छु। भात खाउँदै थिएँ अब। माम खाम धेर नपस्किने, थोरै त्यति नै त्यति नै त्यति नै धेर खाइसक्दैन। झोल मात्रै लाने। झोला बोकी बोकी खानु पऱ्यो।
Few moments later.
ल साथीहरू, म चाहिँ अब अफिसबाट पनि फर्किँदैछु अनि बाइक राखिवरी म झर्दैछु। यस्तो भइरहेछ मेरो औँला चाहिँ, यो चाहिँ दुलो परिरहेछ साथीहरू। यस्तो चाहिँ देखाउनु मिल्दैन, कसैले हाई भन्यो भने म हाई गर्दिनँ, किनभने मेरो औँला दुलो परेको छ। अनि आज एकदम धेरै जाडो, यस्तो धेरै जाडो छ, मौसम देख्न सक्नुहुन्छ यस्तो भइरहेछ कि पुरै पानी आउला जस्तो, सायद आज पानी पर्छ जस्तो छ यस्तो हेर्दा चाहिँ मौसम। Let's see के हुन्छ। पानी कटरटटर रातभरि परेर भोलि छ्याङ्ग उज्यालो भएर अनि घाम तातो लाग्यो भने त कस्तो आनन्द हुन्थ्यो होला। ल साथीहरू, कपडा पनि फेरिसकेँ, अब जानुपर्ने हुन्छ मिल पिस्न। धान लिएर आउनुभएको रहेछ माथि भाउजू, अनि अब म चाहिँ धान पिस्नतिर लागेँ। कपडा पनि टक्क फेरेँ। अब लाथालिङ्गै छ कोठाहरू पनि। ल साथीहरू, लाग्यो है त अब मिल चलाउन। यस्तो जाडो छ, के गर्नु, गर्नै पर्यो दुःख। Let's go guys. आइया तिन पानै बसेछ यता त, तिन पानै बसेछ त।
गएको फलानु पऱ्यो पुस्तकारी डोको।
झोलवाला पुस्तकारी हो कि क्या? झोल भएको पुस्तकारी हो कि क्या? त्यसको त कडा हुनुभयो त रक्सी त।
खै त्यो पकाएँ म त्यो पिठाले धुन्छु, धुनु गएको हुन्छ।
के पकाउनु तरकारी?
दसैँ खाएर बेसी भुट अनि बेलुकाको बेलुका चिउरा भुट्छ, आलु पर्ला खानु
चिउरा ल्याइदिएको छ।
खानु होला नि भाइ, खानु पऱ्यो घरिघरि भोक लाग्यो बेलामा।
म चाहिँ लाग्यो अब फेरि छ्याक्ने छ तरकारी पकाउनु अरे म। तिमीहरू के भएर चकचक गरेको? यसलाई भोक लागेको किन चकचक गर्दैछ?
लाग्यो क्या अब
मै छैन दिनदिनै म तरकारी पकाउनु हिँडेँ, भोक लागेर होला पछ्याएको पछ्याएकै चाप्लुसी गरे गरे खुट्टा ढोकेको ढोकेको गर्छ यिनीहरू।
म छ यहाँ उ त्यहाँ भोक लाग्यो।
ऊ बाबु नचाट पुष्टकारी पनि धोइसकेको,
ऊ पल्लो एउटा क्या डल्लै यता टुकुरो डल्लै छ त सक्नु दिउँसो गोठालो गर्दै
त्यहाँ धुँदै यो डोकोमा लाउनु भएको, डोको त भुइँमा भिजिरहेको त,
सुकिहाल्छ।
मक्किन्छ नि त। पानी आउँदा जस्तो चाहिँ आउँदैन फेरि,
उपर लुगा बा पानी आउँछ राति
अहिले उठाइराख्छु।
मेरो लुगा पनि थिच्यो झोलाहरू हात पनि मक्कै केलाउँदा कोदो खोले पर
फाली हेर्नु त अब यता सानो छ फाली त
यो हालेको
हुन्छ, सानो छ त।
सानो त सानै हो,
पर्दा ठुलो छ नि है।
टन्नको लगाइहाल्ने। अब
नभए त्यो राखिराख्नु, पछि अर्को ल्याइदिनुपर्छ। 300 रुपियाँ तारे तेल ल्याइदिएको चिउरा।
त्यही हेर त,
यो चिउरा फारो गरेर खानु, फारो गरेर होइन,
खानु मलाई खान्छु नि
4 पोका तेल छ, पुग्छ होला म आइन्जेललाई।
त्यत्रो कहाँ खाइन्छ हौ मान्छे हामीले।
अर्कोपट्टि हेर हौ त,
म त खोलिदिनु लगरा छैन, भात अलि भात पड्दैन,
थोरै थोरै, म त थोरै खाने, अहिले खायो भने लाउँला।
भात खाऊ
म त खाइनँ भने भात त्यही चिउरै खान्छु नि।
खोले खाएको छु मैले कुरो त नखानु
कस्तो भयो मैले पकाएको तरकारी? हेर्दा त मिठो मिठो देखिन्छ। के पसेको छ त्यो दाना दाना?
म त खाँदिनँ।
के हो यो?
के होला भातको सिता होइन
के त्यत्रो फुल्लिएको?
अनि
म त के पस्यो भनेर नि।
भातको सिता त्यो चामलको
ऊको रहेछ चौलानीको
चौलानी क्या, चौलानीले फलेको।
ए
लु अहिले अर्को त्यो खानु ऊ छ एक बोटै त्यो ऊ त्यसो बोटको मेरो तरकारी मैले पखाला
अब चिउरा र मासु खाउँ। ए छ चम्ची
चिउरा लाउ त, यो चिउरा त म त मन नपर्ने मान्छे।
म त भात पनि नखानु भनेको खाएर त म त गुन्ठी लिएर त खोले पनि करे खाएको। त्यति हो नि त बाजे त्यही नै।
त्यति अहिले मैले खायो भने खाउँला।
त्यो मिठो छ, मिठो बनाउँछ कि त्यो ढोकाको भाउले देखाएको।
ल साथीहरू, भिडियो हेरिहाल्नुभयो होला। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुभएको छैन भने कमेन्ट गरिदिनुहोस्, लाइक गर्नुभएको छैन भने लाइक गर्नुहोस्, अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस्। अनि अब यो भ्लग चाहिँ यहीँ इन्ड गर्छु। भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला। अब अर्को भिडियोमा भेट्नेछौँ है त भन्दै बाई बाई साथीहरू, see you in next vlog.